बाँसुरीको धुन तिमी मादलुको ताल, ख्याल ख्यालैमा बसी गयो हाम्रो माया जाल। न त दिन भयो न त रात भयो। स्टेज पर्फर्म सकेर तल ओर्लिनु पाएको छैन, झाम्मै अब अंगालो दिइहाल्छ। सलल बग्ने कोशी है नदी छेउ छेउमा बगर। यसमा चाहिँ अब मैले सबै खालको गीतहरू समावेश गर्न कोसिस गरेको छु, आधुनिक, पप, लोक होइन।
यतिखेर हामी पूर्वेली न्युजबाट पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ। यहाँ चाहिँ दिपेन राई आफ्नो गीत रेकर्ड गराउँदै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। पूर्वेली न्युजमा स्वागत छ।
हजुर नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यो नयाँ गीतहरू जुन यो चौथो एल्बम मेरो सार्वजनिक हुनुभन्दा अगाडि नै गीतहरूलाई चाहिँ प्रमोसनको लागि अगाडि बढिरहेको छु। त्यस पछाडि चाहिँ मैले अब एल्बमको अब त्यो कभर होइन बनाएर चाहिँ अब बजारमा सबैलाई के अरे बजार व्यवस्थापन गर्ने सोचमा छु म अहिले।
र यहाँको जन्म कहाँ भएको?
हजुर, मेरो पहाडी जिल्ला भोजपुर, पाङ्चा 7 कटहरे भन्ने ठाउँमा भएको। त्यहाँबाटै सानैदेखि म्युजिकमा झुकाव भएर अनि स्कुलहरूको मा कम्पिटिसन हुँदाखेरि प्रथम हुने, कहिले सेकेन्ड हुने होइन। अनि त्यो कारणले गर्दाखेरि साथीभाइ, इष्टमित्र, दाजुभाइहरूले नि तैँले गर्न सक्छस् भन्ने खालको कुरा आयो मनमा, अनि त्यसपछि अगाडि बढेको।
पूर्वाञ्चलमा बसेर धेरै गीतहरू यहाँले रेकर्ड गर्दै हुनुहुन्छ, एल्बमको काम पनि गर्दै हुनुहुन्छ। हुन्छ नि, पूर्वाञ्चलमै बसेर गर्दा ठिक या काठमाडौँमा गर्दा ठिक भन्ने खालको कुरा आउँछ र यहाँले पूर्वाञ्चललाई नै रोजेर अहिले चर्चामा पनि हुनुहुन्छ, यहाँका गीतहरूले चर्चा बटुल्दैछन्, के लाग्छ यहाँलाई?
यो म चाहिँ यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दा सबै यहाँ पूर्वमा रहेका, पूर्वमा जन्मिनुभएका साथीभाइहरू, कलाकार दाजुभाइहरू हुनुहुन्छ, सबै काठमाडौँ काठमाडौँ जानुहुन्छ होइन। अनि अब मलाई पनि जाउँ भने कतिपय धेरैले भन्नुभयो, तर मलाई लाग्छ यहाँ सञ्चार माध्यम के छैन पूर्वमा होइन। पूर्वेली न्युज अहिले निकै नै राम्रो मिडिया होइन। अनि यस्तै अरू अब टिभी, रेडियोहरू, अब एफएमहरू प्रशस्तै छन्। अनि अब हामीलाई यहीँबाट गर्दाखेरि चाहिँ के हुन्छ र होइन, यता पनि कलाकार चाहिन्छ, फेरि काठमाडौँबाट कलाकार बोलाउनु पऱ्यो भने फेरि अब उस्तै अब प्लेन भाडा अरे, टिकट अरे, के अरे, हरेक कुराहरू हुन्छ। अनि त्यसपछि त्यो आयोजकले मेन्टेन गर्न अलिक धौधौ पर्ने हुन्छ। सबै कुरा के अरे धेरै पैसा भएर नि आयोजना गरेको हुँदैन होइन। कुनै त अब एउटा कस्तो हुन्छ भन्दा अनाथ बालबालिकाहरूको लागि होइन सहयोग गर्नुपर्ने हुन्छ, त्यतिखेर कलाकारको आवश्यकता पर्छ। त्यो कारणले गर्दाखेरि अब उता त्यतिखेर अब त्यहाँ उता पनि दिनुपर्ने अनि अब कलाकारलाई पनि दिनु पर्दाखेरि चाहिँ आयोजक एकदम समस्या पर्ने हुन्छ। त्यो कारणले गर्दा यतैतिर रहेर हामीले काम गर्दाखेरि चाहिँ किन नसकिएला भन्ने मेरो हिसाब हो।
यो कुरा भयो। त्यस्तै अब यहाँको घर भोजपुरबाट अब सङ्गीत क्षेत्रमा सुरुको दिनहरू सम्झिनु न, पहिलो गीत रेकर्ड हुँदै गर्दाको कसरी सङ्गीत क्षेत्रमा रेकर्डसम्म पुग्नुभयो?
म सबभन्दा पहिला भनेको म्युजिक सिक्ने क्रममा आदरणीय दाजु यहाँकै रुद्र श्रेष्ठ, उहाँ रचनाकार तथा सङ्गीतकार हुनुहुन्छ। अनि यो पूर्वाञ्चल डिजिटल रेकर्डिङको अहिले मेन मान्छे हुनुहुन्छ होइन। उहाँले नै साथ, उहाँकै साथ सहयोगबाट चाहिँ म अगाडि बढेको। मैले त्योभन्दा अगाडि त मैले के अरे धेरै दुःख पाएको छु यो म्युजिक सिक्ने क्रममा। के अरे म्युजिक स्कुल अथवा कहाँ सिक्न पाइन्छ र कहाँबाट चाहिँ गीत राम्रो गाउनमा सकिन्छ कसरी भन्दा सोधखोज गरेर धरानतिर गएँ। धरानको हाम्रो ओमप्रकाश गुरु हुनुहुन्थ्यो, उहाँसँग नै शिक्षा लिएँ केही। अनि त्यस पछाडि कुशेश्वर राई आदरणीय गुरु हुनुहुन्छ, भोला राई।
गुरु हुनुहुन्छ गणेश रिजाल, नितिन सिंह, सबै गुरुहरूसँग राम्रो हल्का हल्का उहाँहरूले टाइम मिलाउनु भएन, मेरो पनि कहिले टाइम नमिल्ने, त्यो कारणले गर्दाखेरि त्यस्तै हुँदै आयो। अनि त्यस पछाडि भनेको यो हाम्रो आदरणीय दाई रुद्र श्रेष्ठज्यूसँग बेला भेट भयो। उहाँकै शब्द अनि सङ्गीतमा मैले पहिलो एल्बम उहाँकै एल्बम थियो धरान धनकुटा भेडेटार, त्यसमा नेक्स्ट गीत बाँसुरीको धुन तिमी भन्ने गीत थियो, त्यो गीत रेकर्ड गरियो अनि त्यस पछाडि अगाडि बढेको हुँ।
हजुर, यहाँको फर्स्ट गीत धरान धनकुटा भेडेटारमा समावेश छ त्यो एल्बममा होइन?
हजुर हजुर हजुर।
त्यो गीत सुनौँ न हामी एकचोटि।
ए हुन्छ, ठिकै छ, लोक प्याटर्नमा छ।
हजुर।
बाँसुरी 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 तिमी बाँसुरी, बाँसुरीको धुन तिमी मादलुको ताल, ख्याल ख्यालैमा बसी गयो हाम्रो माया जाल। सारङ्गीको धुन तिमी मादलुको ताल, ख्याल ख्यालैमा बसी गयो हाम्रो माया जाल। तिमीले होइन नभन, तिमीले हुन्न नभन, तिमीले होइन नभन, तिमीले हुन्न नभन। यस्तै छ यो।
हजुर, एकदम राम्रो। यो गीत यहाँको फर्स्ट रेकर्ड भएको?
हजुर, यो एकदमै मेरो चाहिँ फर्स्ट गीत थियो। यसमा चाहिँ लीला दिदीसँग हामीले गाएको छौँ।
हजुर।
अहिले फेरि गरेर निकाल्ने जमर्को गरिरहेछौँ। यसलाई चाहिँ अलिकति अझै पनि त्यहाँ भएको अब कमी कमजोरीहरूलाई समेटेर राम्रो तरिकाले निकाल्ने कोसिस गरिरहेछौँ।
हजुर, अब यो गीत जब रेकर्ड भयो, बाहिर आयो, त्यसपछिको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो सुरुमा?
एकदमै राम्रो। अब मेरो फ्रेन्डहरू अब भएका अब थोरै थोरै भएकोहरूले धेरै नै के अरे राम्रो भन्ने हौसला प्रदान गर्नुभयो। त्यो हौसलाकै सायद यो परिणाम मैले अर्को नेक्स्ट गीतहरू नेक्स्ट एल्बम तयार पार्नमा सहयोग पुग्यो अनि दुःख गरेर निकालियो।
हजुर।
अनि त्यस पछाडि अहिले त अब लगभग फ्रेन्डहरू पनि धेरै छन्, धेरै डिमान्ड पनि आएको छ र राम्रो भयो, सफलताको कामना यस्तो बधाईहरू थुप्रो अहिले पाइरहेको छु।
हजुर, अब यहाँको अहिलेसम्म गीत रेकर्ड चाहिँ कति पुग्यो, गीतको सङ्ख्या?
अहिले धेर भएको छैन, भर्खर 50 देखि 60 वटा गीतहरू मेरो रेकर्ड मेरो स्वरमा चाहिँ भएको होला।
हजुर, त्यस्तै अब 50-60 को हाराहारीमा गीत भयो, ठ्याक्क दिमागमा यतिखेर एउटा गीत सम्झिनु पर्दा यहाँलाई मनपर्ने कुन क्लिक ठ्याक्कै हुन्छ?
मेरो आफ्नो गीत
हजुर।
सबै अब आफ्नो गाएको गीतहरू त सबै नै राम्रै हुन्छ होइन, राम्रै लाग्छ आफूलाई चाहिँ, अरूलाई राम्रो नलाग्ला बरु होइन, आफूलाई चाहिँ राम्रो लाग्छ।
हजुर,
त्यसमा ठ्याक्कै मैले सम्झिनु पर्दाखेरि पहिला हाम्रो यो वेदनिधि पौडेल गुरुले उहाँले कम्पोज गर्नुभएको गीत न त दिन भयो न त रात भयो, सधैँ तिम्रो यादको बर्सात भयो, हाम्रो सुमन पोखरेल ज्यूको, साहित्यकार सुमन पोखरेलज्यूको शब्द हो।
अलिकति सुनाइदिनुहोस् न। हजुर।
थोरै गुनगुनाउँछु।
हस्।
न त दिन भयो न त रात भयो, सधैँ तिम्रो यादको बरसात भयो। न त दिन भयो न त रात भयो। अनि अहिले लिम्बू भाषाको एउटा गीत, मलाई भाषा आउँदैन त्यही पनि लिम्बू भाषाको अब गाइरहेको छु एउटा।
हजुर, भयो, अलिकति गुनगुनाइदिनुहोस् न।
अनि हजुर। तङबे धिक्पा तङ नाम्मे आदुमा आदुमा सोसोलराङ वाहिना आलुङ्गा।
यस्तो।
यस्तो याद गर्ने मान्छे चाहिँ कति छन् यहाँलाई?
यो त अब खोइ अब याद त अब मलाई थाहा छैन अब कतिले गर्छन् होइन, तर पनि अब के अरे हाम्रो फेसबुकदेखि लिएर अहिले जुन उयोमा चाहिँ अब धेरैले याद गरेका रहेछन् भन्ने कुरा बुझिन्छ।
हजुर।
अब कहिलेकाहीँ अब फेसबुक कुनै समय अब अलिक ढिलो भयो खोल्नलाई भने धेरैले बोलाइराखेको हुन्छ। अनि अब मलाई लाग्छ धेरै साथीभाइ मैले इष्टमित्र बनाइसकेँ जस्तो लाग्छ।
हजुर, त्यो भएकातिर अब गायकहरूलाई बढी स्टेजमा यताउता देख्दाखेरि विशेष हुन्छ नि लेडिजहरू आकर्षित हुने भन्ने खालको कुरा पनि आउँदो रहेछ। यहाँलाई चाहिँ कतिको प्रपोजहरू आउने गर्छ?
होइन, यो कुनै बेला कस्तो अप्ठ्यारोमा पार्दो रहेछन् भने आफ्नो अब साथीभाइहरू हुन्छन् अनि आफूभन्दा ठुल्ठुलो अब आफ्नो गुरुहरू हुनुहुन्छ होइन, त्यतिखेर उहाँहरूसँगै बस्दाखेरि गाउँदाखेरि अब स्टेज पर्फर्म सकेर तल ओर्लिनु पाएको छैन, झाम्मै अब अंगालो दिइहाल्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ एकदम कठिनाइ। अब त्यतिखेर अब ठुलै अब आफूलाई अब गुरुसँग लाज मान्नु कि अब साथीहरूसँग लाज मान्नु कि।
अब यहाँको एल्बम तयार हुँदैछ, यो चौथो एल्बम भन्नुभयो यहाँले, यहाँको सोलो एल्बम चाहिँ दोस्रो एल्बम।
हजुर हजुर हजुर, सोलो चाहिँ दोस्रो हो। हजुर,
यो एल्बमको बारेमा बताउनुहोस् न, कस्ता कस्ता गीतहरू रहनेछन्, के छ?
यसमा चाहिँ अब मैले सबै खालको गीतहरू समावेश गर्न कोसिस गरेको छु। आधुनिक, पप, लोक होइन,
हजुर।
भयो भने एउटा रक पनि समावेश हुन्छ होला होइन।
हजुर।
यसमा चाहिँ डान्सिङ बिटिङको पनि छ, एउटा सेन्टिमेन्टल बिटिङ होइन, सेन्टिमेन्टलदेखि लिएर इन्जोय, अब जस्तै सलल बग्ने कोशी नदी एकदमै यो अहिले चर्चाको शिखर एकदम चुमिरहेको छ। त्यस पछाडि जालैमा फस्यो क्यारे सोल्टिनी ठुली एकदम रोमान्टिक छ यो गीत होइन। त्यसपछि अब अलिक स्लोमा के हो माया हो, तडपिएर बाँच्नुपर्ने, छिया छिया मुटु पारी अचानक भयो जिन्दगी हो मर्नुपर्ने घरिघरि, यो एकदमै सेन्टिमेन्टल एकदम राम्रो छ। अनि अब पुरानो गीत रसैको माया बसो आदरणीय दाजु रामकुमार राईज्यूको शब्द अनि सङ्गीत मलाई दिनुभएको छ होइन।
हजुर।
उहाँसँग राम्रो भाइ तिमीले राम्रो गाउन सक्छौ, मैले स्टेजमा गएको थिएँ उहाँसँगै कुनै दिन होइन, त्यसपछि मैले राम्रो गाएको देखेर उहाँले मलाई दिनुभएको छ, त्यसलाई रिमेक गरेर हुबहु मैले निकाल्ने कोसिस गरिरहेको छु। त्यो रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा। त्यसपछि इलामेली ठुली त्यो एउटा रोमान्टिक रकिङ हुनेछ यसमा चाहिँ। र सबै श्रोता दर्शक सुन्नुहुने र हेर्नुहुने साथीभाइ इष्टमित्रहरूलाई चाहिँ सबै खाले दिन चाहन्छु, किनभने कोही लोकगीत मन पराउने हुन्छन्, कसैलाई आधुनिक सेन्टिमेन्टल मन पराउने हुन्छन्, कसैलाई अब के अरे अलिकति यो मनोरञ्जनात्मक होइन अलि त्यस्तो मन पराउने हुन्छ। त्यो कारणले गर्दाखेरि सबै खाले मैले समेट्ने कोसिस गरेको छु।
अहिले यहाँको गीत रेकर्ड हुँदैछ, यो गीतको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, अहिले यो गीत सलल बग्ने कोशी नदी गीत चाहिँ अब एकदम यो लोक बेसमा छ होइन, पूर्वेली लोक बेसमा छ। यो चाहिँ अब हाम्रो रुद्र श्रेष्ठ उहाँको शब्द अनि सङ्गीत रहेको छ, अनि स्वर चाहिँ लीला राई अनि मेरो छ। यसमा चाहिँ अब एकदमै राम्रो कम्पोज भएको छ, एकदम राम्रो छ। र सबै यो खास भन्नुपर्दाखेरि चाहिँ लभ सङ, लोक स्टाइलको लभ सङ हो।
अलिकति गुनगुनाइदिनुहोस् न यो गीत।
सलल बग्ने कोशी है नदी छेउछेउमा बगर, तिम्रो र मेरो भेट भयो बहिनी जुधीगो नजर, जुधीगो नजर, हे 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 जुधीगो नजर। हजुर,
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्छु भन्दा नयाँ कलाकारहरूलाई म के भन्छु भन्दा अब गीत मात्रै गाएर हुँदैन, सिकेर पनि आउनुपर्छ होइन। अनि एक नम्बरमा त्यस पछाडि के हुन्छ भन्दा आफ्नो गीतहरूको क्वालिटी के कस्तो छ र त्यसलाई अब बजार मार्फत पुर्याउनको लागि, मिडियासँग पुग्नको लागि चाहिँ अब सबै कुराहरूलाई ध्यान दिएर मध्यनजर गरेर पूर्व पनि एक हो हैन, पूर्वबाटै पूर्वमा न्युजको के कमी छ र हैन, के अरे हाम्रो मिडियाको के कमी छ र, इटहरीमा मात्रै 5वटा 6वटा होला के अरे एफएम रेडियो हैन, टिभी छँदैछ, केबलहरू छँदैछ। विराटनगर धरान कुन टाढो हो र, पूर्व दमक काँकरभिट्टा के अरे यो बिर्तामोड कुन टाढो हो र, यतिबाट पनि अगाडि बढ्यो भने यो यहाँको कुराहरू विश्वभर फैलिन्छ भने के काठमाडौँ र पश्चिम यो हाम्रो देशको कुनै पनि पश्चिम क्षेत्र होइन, अब दाङ उता के अरे मेची महाकालीतिर पुग्दैन र होइन, यहाँबाट पनि केही गर्न सकिन्छ र यतैबाट पनि गर्नुपर्छ। यताको भइसकेपछि, यताको कलाकार भइसकेपछि यता हाम्रो पूर्वलाई नि चिनाउने, अझै पनि पूर्व नचिनिने त होइन, त्यही पनि अझै पनि प्लस पोइन्ट होइन, पूर्वमा यस्ता हस्तीहरू छन् है भन्ने एउटा भावना होस् सबै साथीहरूमा।
यो यहाँको आउँदै गरेको एल्बम छ, यसलाई सफलताको शुभकामना हाम्रो तर्फबाट।
हजुर, धेरै धेरै हजुरहरूलाई धन्यवाद।